नमस्ते सबैजनालाई। हामीले अब दुईटा एक्सर्साइज गरिसकेका छौँ। सबभन्दा इम्पोर्टेन्ट मल्टिपल एङ्गल। सुरुको एक दुईटा भिडियोमा अलिकति अब डार्क सार्क थियो कि लाइटिङहरू मिलेको थिएन, अब चाहिँ लाइटिङहरू प्रोपर छ, ठिक छ। र अर्को ट्युसन मास्टर एसई च्यानलमा तपाईँले धेरै के भन्छ सब्सक्राइबरहरू गेन गराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। धेरै छिटो हाम्रो च्यानल ऱ्याङ्किङ पनि भयो। ल अब हामी के गर्छौँ भन्दाखेरि अलिकति कोर्सलाई अगाडि बढाउँछौँ। अब सबै कुरा क्लियर छ है, माइकहरू, क्यामेराहरू, ए टु जेड कुराहरू क्लियर छ। अब यहाँ हामी ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक फर्मुला भनेको यो थर्ड हाम्रो एक्सर्साइज हो। सुरुको दुईटा एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ। First exercise most important, second same to same first जस्तै इन्टरलिङ्क्ड छ। अब आज हामी थर्ड एक्सर्साइज स्टार्ट गर्दैछौँ। यहाँ चाहिँ हामीले अलिकति फर्मुलाको बारेमा सिम्पल कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी यहाँ फर्मुला लेख्छौँ साइन ए प्लस बी। हामीलाई थाहा छ, अहिले म लेखिरहेको छु र सबै कुरा फर्मुलामै बेस्ड छ, त्यही भएर स्किप गर्ने होइन, बिस्तारै बिस्तारै हेरौँ, ए टु जेड कुरा बुझिन्छ। Sine A cos B plus cos A sine B, यहाँ बुझ्ने कुरा छ। Sine A minus B, sine A cos B minus cos A sine B, cos A plus B भनेको cos A cos B minus sine A sine B. Similarly sorry, यहाँ हाम्रो cos A minus B गर्छौँ हामी, cos A minus B, केही टेन्सन लिइराख्नु पर्दैन, सब कुरा सिम्पल छ। के हुन्छ? Cos A cos B plus sine A sine B। एकदम बेसिक कुरा छ, बुझ्नुपर्ने कुरा छ, सिम्पल छ है। हामीले सुरुको दुईटा इक्वेसनलाई एकछिनको लागि एड गरौँ, ध्यान दिएर बुझौँ। सुरुको दुईटालाई एड गऱ्यौँ भने यो टर्म हाम्रो के हुन्छ, रिड्युस हुन्छ या फिर डिडक्ट हुन्छ। यो दुईटै टर्म के हुन्छ हाम्रो कट छ, दुईटैलाई जोड्यौँ भने दुईटै टर्म कट छ, के हुन्छ? Sine A cos B plus sine A cos B, 2 sine A cos B है। यहाँ पनि हाम्रो के छ, 2 साइन ए कस बी। यदि हाम्रो साइन ए छ र कस बी छ, साइन ए कस बी छ भने त्यतिखेर हाम्रो फर्मुला हुन्छ यहाँ sine A plus B plus sine A minus B, sine A plus B plus sine A minus B। यहाँसम्म सब कुरा क्लियर छ। त्यसपछि 2 कस ए साइन बी छ, cos A sine B, cos A sine B त्यो कुन छ, कस ए साइन बी लास्टको टर्म हो, एउटा प्लस छ अर्को माइनस छ। यदि यो इक्वेसन 1 हो, यो इक्वेसन 2 हो भने 1बाट इक्वेसन 2 लाई हामीले सब्ट्र्याक्ट गर्यौँ भने यो त माइनस बन्छ है, यो माइनस प्लस बन्छ, यो माइनस बन्छ, अनि यो काटिन्छ, प्लस प्लस भनेको 2 कस ए साइन बी बन्छ। दुइटैलाई हामीले सब्ट्र्याक्ट गर्यौँ भने यहाँ हाम्रो के हुन्छ, sine A plus B minus sine A minus B। त्यसै गरी कस ए कस बी छ, त्यो sine A cos B cos A sine B छ भने अलग कुरा भइहाल्यो, हामीले बुझिहाल्यौँ। तर सेम सेम छ, कस ए कस बी छ या साइन ए साइन बी छ भने त्यतिखेर कस वाला फर्मुला लाग्छ। Cos A cos B sine A sine B छ भने त्यतिखेर कस वाला फर्मुला लाग्छ, जुन कि हामीले फर्मुला पनि गरेको छौँ। अब दुइटैलाई हामीले यदि एड गऱ्यौँ भने 2 cos A cos B add गऱ्यौँ भने 2 कस ए कस बी भनेपछि cos A plus B plus cos A minus B, ठिक छ। फर्मुला हामीले डिराइभ गरिरहेको छौँ मात्रै। साइन ए साइन बी छ भने अब यहाँ ध्यान दिनुपर्ने कुरा छ है, साइन ए साइन बी छ भने हामीले दुइटैलाई सब्ट्र्याक्ट गर्छौँ। जस्तै यो इक्वेसन 3 छ, यो इक्वेसन 4 छ भने दुइटैलाई हामीले सब्ट्र्याक्ट गऱ्यौँ भने के हुन्छ, cos A plus B minus cos A minus B equal to, अब यो प्लस माइनस बन्छ, यो प्लस पनि माइनस बन्छ भनेपछि यहाँ भइहाल्छ minus 2 sine A sine B। यो माइनसलाई यतातिर हामीले ट्रान्सफर, ध्यान दिएर बुझ्ने कोसिस गरौँ, यो माइनसलाई यतातिर हामीले ट्रान्सफर गऱ्यौँ भने 2 sine A sine B equal to के हुन्छ, cos A minus B minus cos A plus B। ल्याङ यहीँ स्टार्ट हुन्छ, मतलब यहीँदेखि हाम्रो टेन्सन सुरु भयो। भनेपछि साइन साइन छ, साइन साइन छ, साइन साइन छ, साइन साइन छ, याद राख्ने, कस कस छ, सिम्पल छ। साइन साइन छ भने यहाँ हुन्छ हाम्रो cos A minus B minus cos A plus B। यहाँ A plus B minus A minus B थियो। यो फर्मुलालाई अलिकति के गर्ने हामी याद राख्ने कोसिस गर्ने, कुन फर्मुलालाई जहाँ हाम्रो साइन साइन हुन्छ। हामीले सब कुरा बुझेको छौँ। अब फेरि कमन सेन्स लाउने कुराहरू छ है। यहाँ के छ हामी हेरौँ, साइन छ, साइन छ, साइन प्लस साइन छ भने 2 साइन कस, साइन साइन छ भने साइन कस, साइन साइन छ भने साइन कस, साइन साइन छ भने कस साइन, साइन साइन छ भने कस साइन या साइन कस। तर सेम सेम छ, सेम सेम छ भने कि त कस कस हुन्छ, अनि सेम सेम छ जस्तै कस कस नै छ भने कि त के हुन्छ साइन साइन हुन्छ। कस वालामा सेम कुरा हुन्छ कस कस नै या त साइन साइन नै, तर साइनमा दुईटै कुरा हुन्छ। यो चाहिँ याद राख्नुपर्छ। अब यो कसरी याद हुन्छ, एकैपल्टमा ए गरौँ ए सर कन्फ्युज गर्नु, क्वेसन गर्दै गर्दै सब थाहा हुन्छ। र क्वेसन गर्दाखेरि एकदम डिटेलमा गर्नुपर्छ है, अलिकति ध्यान दिएर हामी गरौँ, ठिक छ। अब ठिक छ, साइन सी प्लस डी छ भनेपछि साइन प्लस साइन छ भने हामी यहाँ लेख्छौँ 2 sine C plus D by 2 into cos C minus D by 2। फेरि साइन माइनस साइन छ भने 2 cos C plus D by 2 into sine C minus D by 2। Cos cos छ भने 2 cos C plus D by 2 into cos C minus D by 2। यहाँ कस माइनस कस छ, कस माइनस कस छ भने हामी लेख्छौँ 2 sine C plus D by 2 into sine D minus C by 2। C minus D जान्ने भएर लेख्ने होइन, किन यो फर्मुलालाई पनि हामी के गर्ने अलिकति इम्पोर्टेन्ट फर्मुला हो भनेर नै यसलाई पनि नोटिफाई गरिदिने। अहिले क्वेसन गर्दाखेरि सब याद हुन्छ, फेरि क्वेसन चाहिँ प्री स्किप गर्ने होइन। फेरि एकपल्ट हेरौँ, साइन प्लस साइन छ भने sine cos, sine minus sine छ भने पनि कस साइन, कस कस छ भने कस कस नै हुन्छ कि त साइन साइन नै, सेम सेम नै हुन्छ है। सिमिलरली त्यस्तै छ, हामीले त्यति धेरै टेन्सन लिने होइन। अहिले हामी थाहा पाउँछौँ सी प्लस डी वाला टर्म हो कि कुन हो। अब यहाँ छ 2 साइन ए साइन बी, यो त सिधै फर्मुलै बेस्ड हो नि। 2 sine A sine B, sine A cos B छैन, साइन ए साइन बी। एकपल्ट फेरि हेरौँ, सेम छ भने कसकै सिस्टम हुन्छ, के छ यहाँ sine A sine B, 2 sine A sine B छ भने cos A minus B minus cos A plus B है, ठिक छ। यहाँ हामीले लेख्छौँ cos minus cos A plus B, 2 cos A sine B, sine A cos B अलग कुरा हो, कस ए साइन बी छ भने हामी यसलाई लेख्छौँ sine A plus B minus sine A minus B। Clear छ सबै कुराहरू, ठिक छ। साइन ए कस बी भएको भए sine A plus B plus sine, किनभने कस साइन अलग अलग कुरा छ नि त, यो अलग अलग हो भने साइन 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 प्लस या माइनस साइन नै हुन्छ, ठिक छ। सेम सेम कुरा छ भने यहाँ कस प्लस या माइनस नै हुन्छ, ठिक छ, क्लियर छ। अब यहाँ हाम्रो के छ, cos A cos B same छ भने हामी यसलाई के लेख्छौँ, cos A plus B plus cos A minus B। Sine A cos B छ भने यसलाई हामी लेख्छौँ साइन, अप्सनल म्याथ राम्रो गर्नु छ भने म जुन जुन कुरा गराइरहेको हुन्छु पज गर्ने, क्वेसन पल्टाउने, क्वेसन सब गर्ने बानी चाहिँ बसाउँ है। अप्सनल म्याथ हाम्रो धेरै स्ट्रङ हुन्छ। मैले चाहिँ एउटा सेक्युरिटी के गरेर राख्नुपर्छ भन्दा माइकै बन्द भइहाल्छ, अब गरेको फेरि मेहनतै वेस्ट जान्छ क्या एकछिनमा। ल अब अर्को क्वेसन हेरौँ। यहाँ छ हाम्रो 2 sine A cos B, sine A cos B, फेरि याद गरौँ त, साइन ए कस बी छ भनेपछि साइन साइन नै हुन्छ है, कस कस या साइन साइन भएको भए कस हुन्थ्यो, साइन साइन नै हुन्छ। साइन ए कस बी भनेको sine A plus B plus cos, sine A plus B plus sine A minus B, sorry sine sine नै हुन्छ यहाँ, भनेपछि sine A plus B, sine plus sine भनेपछि साइन, ठिक छ, यहाँसम्म सबै कुरा क्लियर छ। Sine A sine B, sine A sine B छ भने अब यहाँ हाम्रो के हुन्छ? कस, ठिक छ, फेरि अलिकति दिमाग चलाउनु पर्छ है। Cos A minus B minus sine sine छ नि त, cos A minus B minus cos A plus B भनेपछि cos 10 minus cos 30। यहाँसम्म हाम्रो सब कुरा क्लियर छ। फेरि एकपल्ट हेरौँ, साइन साइन छ भने हाम्रो फर्मुला के थियो? यहाँ साइन साइन छ, cos A minus B minus cos A plus B, ठिक छ। अलिअलि चाहिँ अब के सबै कुरा त रटाउन सकिँदैन, त्यही भएर कोसिस गर्ने आफैले पनि कुनै कुनै कुराहरू राम्रोसँग डिटेलमा बुझ्ने प्रयास गर्दा पनि धेरै नै बेनिफिसियल हुन जान्छ। साइन ए साइन बी, यहाँ पनि साइन ए साइन बी थियो भने यहाँ हाम्रो के हुन्छ? Cos A minus B minus cos A plus B भनेपछि cos 2x minus cos 4x, cos A cos B, cos A cos B, cos A cos B, cos A cos B के थियो? Cos A cos B, cos A cos B minus sin A sin B, cos A cos B plus sin A sin B भनेपछि यहाँ हाम्रो के हुन्छ? Cos A plus B plus cos A minus B भनेपछि cos 60 plus cos 20, cos 60 भनेको 1 by 2 plus cos 20, जहाँ भ्यालु आयो भ्यालुको चाहिँ भ्यालु हाल्नुपर्छ, यो चाहिँ याद राख्ने है। भ्यालु आयो जस्तै 30, 60, 45, 90हरू त्यसको भ्यालु हाल्नुपर्छ। अब हाम्रो अर्को टर्मको क्वेसन आयो, साइन सी प्लस डी वाला फर्मुला आयो। अहिले हामीले के गर्छौँ यो पोर्सनमा फर्मुलाहरू मात्रै कसरी याद हुन्छ त्यो चाहिँ दिमाग लगाउने कोसिस गर्छौँ है। ल अब अलिकति हामी आफ्नो रफ्तार पनि बढाऊँ। Sine C plus sine D भनेको 2 sine C plus D by 2 into cos C minus D by 2, ठिक छ। किनभने साइन साइन छ भने साइन र कस नै हुन्छ कि त कस र साइन हुन्छ है, माइनस भएको कस र साइन कति हुन्छ? 2 8 बाई 2 भनेको sine 4 theta, 6 minus 4 भनेको कस 2 थिटा एन्सर है। एकदम इजिली छ, हामीले वेट गरी गरी पनि गर्न सक्छौँ। Cos C minus cos D, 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 cos cos भयो भने कि त कस कस नै हुन्छ कि त साइन साइन हुन्छ, कसमा माइनस छ भने साइन हुन्छ भनेर चाहिँ याद राख्ने यसरी है। 2 sine C plus D by 2 into sine D minus C by 2 है, यति चाहिँ हामीले याद राखिराख्नु पर्छ। भनेपछि अलिकति इम्पोर्टेन्ट हो भन्दा sine x minus sine y भनेको 2 cos x plus y by 2 into sine x minus y by 2, ठिक छ, फर्मुला त हो। Sine x plus sine y भनेको 2 sine x plus y by 2 into cos x minus y by 2, यति छ। अब साइन 50 प्लस साइन 40 भनेको 2 sine 50 plus 40 by 2 into cos 50 minus 40 by 2 भनेपछि कति भयो? 2 90 बाई 2 भनेको sine 45 into cos 50 minus 40 भनेको 10 बाई 2 भनेको 5 डिग्री भनेपछि साइन 45 भनेको 2 into 1 by root 2 cos 5 degree भनेपछि कट्छ root 2 cos 5 degree। यसरी चाहिँ हामीले जस्तै भने नि 0 डिग्री, 45 डिग्री अनि अरूहरूको जसको जसको भ्यालु हामीसँग पोसिबल छ त्यो भ्यालु पनि हामीले पुट गर्दा झन् बेस्ट है, मतलब गर्नु नै पर्छ के को बेस्ट। अब यहाँ cos C minus cos D भनेको 2 sin C plus D by 2 into sin D minus C by 2 भनेपछि हाम्रो हुन्छ 2 40 plus 2 sin 30 into sin minus 10 degree भनेपछि sin 30 र 2 कट्छ, किनभने sin 30 भनेको 1 बाई 2 हो, 2 भनेको 2 र 1 बाई 2 कट्छ। यहाँ के हुन्छ? साइन 10 डिग्री, किनभने माइनस साइन 10 डिग्री भनेको माइनस साइन 10 डिग्री, किन फेरि कस माइनस 10 भनेको कस 10 नै हुन्थ्यो। किन यहाँ हेरौँ है, जस्तै यो फोर्थ क्वाड्रेन्ट हो, फोर्थ क्वाड्रेन्टमा कस र सेक मात्रै हुन्छ क्या, अनि माइनस साइन माइनस थिटा भनेको साइन 360 माइनस थिटा हो नि त, यो फोर्थ क्वाड्रेन्ट हो भने माइनस साइन थिटा हुन्छ। यति चाहिँ हामीले इजिली बुझिराख्नु पर्ने हुन्छ। यो सानोतिनो कुराहरू हो, तैपनि मैले बिचबिचमा सबै कुराहरूलाई कभर अप गरिदिन्छु सो that हामीलाई पछि गर्दाखेरि पनि इजी होस्। र अहिले हामीले यसपछि कन्डिसनल पछि जब एङ्गलहरूबाट पढ्न थाल्छौँ, यो त थर्डै एक्सर्साइज हो नि ट्रिग्नोमेट्रीको, एङ्गलहरूबाट पढ्ने बेलामा चाहिँ सबै कुरा इजिली याद हुन्छ। ल, cos C minus cos D भनेको 2 sin 7x plus 11x by 2 into sin D minus C by 2 कति हुन्छ? 2 11 7 20 बाई 2 भनेको sin 10x into sin 4 by 2 भनेको 2x है। यति चाहिँ हाम्रो एन्सर हुन्छ। त्यसै गरी cos C minus cos D छ, यो पनि गर्न सकिन्छ। Sin C minus sin D भनेको 2 cos C plus D by 2 into sin C minus D by 2, 2 cos 4x sin x। यति हामीले इजिली यसलाई गर्न सक्छौँ। त्यसै गरी cos C plus cos D वाला पनि हामीले गर्न सक्छौँ, त्यति धेरै नआत्तिकन गर्नुपर्ने हुन्छ। अब हाम्रो प्रुभ that start भयो। cos 75 यति इक्वल टु, अब प्रुभ द्याटमा चाहिँ अलिकति हामीले सेन्सिबल भएर गर्नुपर्ने हुन्छ है। जस्तै cos cos छ भने 2 cos C plus D by 2, फेरि हामीलाई एङ्गलहरूको भ्यालु चाहिँ थाहा हुनुपर्छ। अब एङ्गलको भ्यालु नर्मल छ, 9 क्लासमा हामीले थाहा पाएकै छौँ। जसलाई एङ्गलको भ्यालु थाहा छैन म यहाँ कोसिस गर्छु सबै बताइदिने, होइन भने यसपछिको जुन एक्सर्साइज छ हाम्रो त्यो एक्सर्साइजमा सबै कुरा इजिली हामीले प्राप्त गर्न सकिहाल्छौँ। यसपछिको जुन एक्सर्साइज छ कन्डिसनल, त्यसपछि जुन छ त्यहाँ एङ्गल फाइन्ड गर्ने छ, फर्स्ट क्वाड्रेन्ट सबै कन्सेप्टहरू म बुझाउँछु नै। या तपाईँले एपमा हेर्दै हुनुहुन्छ भने डाइरेक्ट गएर त्यो एङ्गलवाला हेर्नुहोस्, फाइन्ड the angle हुन्छ नि, या फेरि यस्तो सल्भवाला हुन्छ, sine x plus cos x equal to 1 अनि एक्सको भ्यालु पुट गरेर त्यहाँ चाहिँ क्वाड्रेन्टहरू बुझाइएको छ। केही छैन, यहाँ पनि म कोसिस गर्छु बुझाइदिने है। कस यति छ into cos 75 minus 15 by 2 भनेपछि 2 75 प्लस 15 भनेको हाम्रो 90 हुन्छ। cos 45 into cos अब 60 बाई 2 भनेको 30 डिग्री मात्रै हो है। अब हामी के गर्छौँ, 2 into 1 by root 2 cos 45 भनेको इन्टु हाम्रो cos 30 भनेको रुट 3 बाई 2 भनेपछि एकछिन है, cos C plus cos D भनेको यहाँ मैले सायद हामीले गर्दाखेरि एन्सर लेख्न अलिकति भुल भयो होला। Cos C plus D by 2 into cos C minus D by 2 नै हुन्छ है। cos C plus cos D भनेको cos cos नै हुन्छ। अब 45 plus sorry 75 plus 15 90 90 2 भनेको cos 45 है, अनि इन्टु cos 30, cos 30 भनेको root 3 by 2, root 3 by 2, 2 into यसको एन्सर हाम्रो हुन जान्छ रुट 3 बाई रुट 2 है। अलिकति एन्सर सच्याइहालौँ, ठिक छ। अब यहाँ छ हाम्रो sine C minus sine D भनेको 2 cos C plus D by 2 into sine C minus D by 2 है। अब यहाँ हुन्छ हाम्रो 2 cos 45 degree into sine 30 degree। यसलाई हामी लेख्छौँ 2 into 1 by root 2 into 1 by 2 भनेपछि 2 2 काटिन्छ, हाम्रो एन्सर हुन्छ 1 बाई रुट 2। र आरएचएस हामी के गर्छौँ यसलाई प्रुभ भनेर लेख्छौँ। मैले सानो सानो क्वेसनहरू हामीले किन गर्छौँ, सो that ठुलो ठुलो क्वेसनमा खालि अलिकति कन्सेप्ट र थ्योरी तपाईँले बुझ्नुभयो भने चाहिँ ठुलो लङ सबै क्वेसनहरू बन्छ। अब 18 18 छ, धेरै कुराहरू छ, सानोतिनो कुराहरू छ जुन कि हामी अहिले बुझ्नेवाला छौँ। साइन कस हाम्रो के छ, साइन र कस यहाँ भएको छ है। यो क्वेसनलाई अहिले एकछिन पेन्डिङमा राखौँ, किनभने हामीले फर्मुला गर्दाखेरि साइन र कस छैन, कि त साइन साइन नै हुन्छ कि त कस कस नै हुन्छ। अहिले एकछिनमा यो क्वेसन म सही हो कि गलत त्यो अर्को पोर्सनमा पार्टमा हामी गर्छौँ नै। यहाँ चाहिँ हामीले यो क्वेसन गरौँ है। साइन 50 एलएचएस छ, sine C plus sine D भनेको 2 sine 50 plus 70 by 2 into cos 70 minus 50 by 2। हामीले जान्ने भन्ने होइन, sine C plus sine D छ भने यसलाई सुरुमा यसलाई पछि लेख्दा हुन्छ। त यो क्वेसनलाई हामीले सच्याएर के लेख्छौँ, साइन 70 प्लस साइन 50। जहिले पनि ठुलो एङ्गललाई कोसिस गर्ने अगाडि लेख्ने। त अब हाम्रो सिम्पल छ, के छ, 2 साइन 70 प्लस 50 भनेको 120 बाई 2 भनेको साइन 60 इन्टु कस 10 हुन्छ। भनेपछि 2 into root 3 by 2, sine 60 भनेको फेरि रुट 3 बाई 2 हुन्छ नि, फर्मुलाहरू थाहा नै होला, इन्टु कस 10। यहाँ धेरैजना के झुक्किन्छ भन्दाखेरि 50 प्लस 70 बाई 2 गरिदिन्छ अनि 50 माइनस 70 बाई 2 लेखिदिन्छ है। यहाँ हामी यहाँ पनि 70 प्लस 50 बाई 2 लेख्न सक्छौँ। मैले के भन्न खोजेको छु त्यो कुरा चाहिँ हामी बुझ्ने कोसिस गरौँ है। 70 प्लस 50 बाई 2 हो यो भनेको है। ठिक छ, यहाँसम्म सबको सब कुरा क्लियर छ भने अब हामी के गर्छौँ भन्दाखेरि 2 2 काटिन्छ, रुट 3 प्लस 10 है। ठिक छ, ल यति भएपछि sine 50 plus sine 10 equal to sine 70, sine 50 plus sine 10 equal to sine 70 भनेको छ भने यहाँ हामीले एलएचएस लेख्छौँ, 2 sine 50 plus 10 by 2 into cos 50 minus 10 by 2 भनेपछि 2 sine 30 cos, sorry 50 minus 10 भनेको 40 भनेको cos 20 भनेपछि 2 into 1 by 2 into cos 20 भनेपछि 2 2 काटिन्छ, cos 20 भनेको sin 70 पनि लेख्दा हुन्छ। या cos 20 लाई cos 90 minus 70 लेख्छौँ नि त, 20 भनेको कति हो, 90 माइनस 70, 20 भनेको 90 माइनस 70 भनेपछि cos 90 minus 70 छ भने 90 को 9, 9 के हो, 9 हाम्रो अड हो भने cos साइनमा चेन्ज हुन्छ र sin 70 बन्छ। यो कुराहरू हामीले योभन्दा अगाडिहरू पनि गरिरहेको छौँ। यहाँ अलिकति हामीलाई टर्चर जस्तो फिल हुन्छ, टर्चर फिल गर्ने होइन, दुईटा दुईटा लिएर गर्ने हो, तेस्रोसँग गर्ने हो सिधा, जुन दुइटै लिँदा पनि हुन्छ सुरुमा या तेस्रो लिँदा पनि हुन्छ। सुरुमा हामी के गर्छौँ, यो दुईटा गर्छौँ, 2 cos 52 plus 68 by 2 into cos, दुइटै मध्ये जसलाई पनि सुरुमा सी र cos D, D र सी लिँदा हुन्छ, मतलब cos 68 minus 52 by अघि जस्तै हो यो। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि यो दुइटालाई गर्दाखेरि यसलाई मैले डी माने, यसलाई मैले सी माने, भनेपछि यो हुन्छ हाम्रो 68 plus 52, 68 plus 52 by 2 गर्दा हुन्छ, अनि प्लस cos 172 degree छँदैछ है। किनभने जहिले पनि हामीले ठुलोलाई सी र सानोलाई डी लिने कोसिस गर्नुपर्छ अनि अलिकति गर्न कम्फर्टेबल हुन्छ है। 2 यति छ भने 68 प्लस 52, 68 र फेरि हतार सतार गर्ने होइन, हात 1 120, 120 बाई 2 भनेको 2 cos 60 degree into cos 68 र 42 भनेको 2 डिग्री है, प्लस cos 172 degree, 2 नै होला नि, 14 भनेको 7 होला, फेरि मलाई दिमाग 68 52 10 6 16 भनेको 8 डिग्री, सरी यो 8 डिग्री हो, 16 बाई 2 भनेको 8। ठिक छ, कमन त्यो सानतिनो कुरामा त्यति धेरै अल्झिने होइन। के भन्न खोज्दैछु म, कहाँबाट भन्दैछु त्यो चाहिँ बुझ्ने कोसिस गर्ने। 2 र cos 60 कट्छ, डाइरेक्टै काट्दा हुन्छ। 2 र cos 60 हाम्रो के हुन्छ, कटिहाल्छ। हाम्रो के, किनभने cos 60 1 बाई 2 हुन्छ, cos 8 plus cos 172 degree, त ठुलोलाई सुरुमा लेख्ने, cos 172 degree plus cos 8 degree भनेको 2 cos 172 plus 8 by 2 है into cos 172 minus 8 by 2 भनेपछि 2, यो हुन्छ cos 90, Cos 90 into cos 72 minus 8 भनेको तपाईलाई cos 164 by 2 लेख्दा पनि हुन्छ, जे जे गर्नु छ क्यालकुलेट गर्दा हुन्छ। Cos 90 आइसक्यो, cos 90 भनेको 0, RHS हाम्रो प्रुभ। हामीलाई अल्टिमेटली 0 प्रुभ गर्नु छ भने cos 90 भनेको 0 हुन्छ। एउटा क्वेसन त्योभन्दा अगाडि छुटेकै थियो जुन कि सायद मिस्टेक थियो, त्यो हामी गर्छौँ, तर अहिलेको क्वेसनहरू गरौँ, त्यहाँ के मिस्टेक थियो त्यो गरेर अनि अर्को पार्टमा हामी त कभर गरि नै हाल्छौँ जे पनि है। यहाँ के छ, दिमाग लाग्दैछ भने ठिक छ, दिमाग लागिरहेको छैन भने सिधा formula cos C plus cos D भनेको 2 cos C plus D by 2 into cos C minus D by 2, 2 sin C minus D भनेको 2 cos C plus D by 2 into sin C minus D by 2। यो र यो काटिन्छ, 2 र 2 काटिन्छ भनेपछि हाम्रो cos 5a minus 2a भनेको cos A बच्छ by sin A, cos A by sin A भनेको cot A हुन्छ। यसरी हामीले के गर्छौँ RHS, यसरी हामी के गर्छौँ RHS proved. अब cos C minus cos D, फेरि यहाँ माइनस छ, ठिक छ, माइनस छ भने यसलाई यता यसलाई यता लग्न पाइँदैन नि, माइनस कमन लिएर बेकार झुट्टेको लफडा, त्यति गरेर राख्नु पर्दैन। प्लस प्लस भएको भए चाहिँ सुरुमा ठुलो लेख्ने अनि सानो लेख्ने। यहाँ हामी के गर्छौँ 2 sin C plus D by 2 into sin D minus C by 2, सब फर्मुला हामीसँगै छ। 2 sin C minus D छ भने cos C plus D by 2 into sin C minus D by 2। यहाँसम्म एकदम क्लियर छ है सबै कुरा। अब 2 2 काटिन्छ, 40 प्लस 60 भनेको 100 बाई 2 भनेपछि साइन हाम्रो, र यो दुईटा पहिला काटिदिउँ, साइन 50 बाई cos 50 भनेको tan 50 degree. यसरी हामीले RHS prove गर्न सक्छौँ। सबै फर्मुला सर्मुला मात्रै युज भयो, फेरि ह्यान्डराइटिङमा जाने होइन मेरो, के भन्दैछु त्यो कुरा हामीले बुझ्ने कोसिस गरौँ। यहाँ सबै फर्मुलाहरू मात्रै हामीले युज गरिरहेको छौँ, फर्मुला बाहेक अरू केही पनि एक्स्ट्रा छैन। यो क्वेसनमा पनि गरौँ, 2 cos cos छ भने cos C plus D by 2 cos C minus D by 2 2 sin C minus D by 2 cos C plus D by 2। मैले उल्टा लेखाइहाल्यो क्या साइन, त्यही भएर हामीले गरिदिउँ। यो 2 2 काटिन्छ है यहाँ। अब के बाँकी रह्यो, cos 80 minus 20, 80 minus 20 भनेको cos 80 minus 20 भनेको कति हो, 60, 60 बाई 2 भनेको 30 बाई sin 30 भनेको cot 30, cot 30 भनेको root 3, tan 30 भनेको 1 बाई रुट 3 हो भने cot 30 भनेको, या cos 30 को भ्यालु हालौँ 1 बाई 2, यसको root 3 by 2, 2 2 गर्छ 1 बाई सरी cos 30 को हुन्छ रुट 3 बाई 2, यसको हुन्छ 1 बाई 2, 2 2 गर्छ रुट 3 मात्रै बाँकी रहन्छ, ठिक छ। अब यहाँ हामी के लेख्छौँ भन्दाखेरि cos 8 plus sin 8, यो अलिक इम्पोर्टेन्ट पनि छ, मतलब अलिकति अब इम्पोर्टेन्ट त के भन्नु, सबै क्वेसनहरू इजी छ, सबै फर्मुला बेस्ट छ, एकदम छिटो गर्ने हो, टाइम वेस्ट आल्तु फाल्तु कुराहरूमा गर्ने होइन, फेरि रिभर्स गर्ने फेरि गर्ने रिभर्स गर्ने गर्ने एउटै क्वेसन आउँदैन भने मेरो म यहाँ आएर त अब कुनै स्टुडेन्टको 5 मिनट पनि वेस्ट नहोस् भन्ने मेरो मनमा हुन्छ। सो अलिकति हामी के गर्छौँ, फेरि माइक खालि अफ नहोस्, बाँकी त हामी सब काम गर्छौँ।